नमस्कार, स्वागत छ सबैजना मेरा प्यारा प्यारा साथीहरू,
छिटो गर्ने काम गर, त्यो ढिलो गरेर काम नगर।
साथीभाइहरूमा स्वागत छ साथीहरूलाई कुमार राई भ्लग टु च्यानलमा। आजको सुरुवात चाहिँ मेरो वाइटीबाट हुने भयो। YT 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 YT। वाइटीले गर्दा टाउको दुखो, सुत्नु पाएन। वाइटीले फेरि डब्लुटी माग्छ, डब्लुटी चाहियो। डब्लुटीको लागि साथीभाइ खोज्नु पर्यो, साथीभाइहरूसँग मिल्नु पर्यो। एउटा रिसाउँछ एउटालाई फकायो, अर्को रिसाउँछ अर्को फकायो। साथीहरू भेला भयो भने एकअर्कालाई ओट डब्लुटी बाँड्ने साट्ने यो क्रम कहिले सकिएन त। मोनिटाइज हुन्छ अरे, मोनिटाइज भएपछि फेरि काम सकियो भनेर पनि बस्नु पाइएन अरे। तर सुरुवातमै यस्तो छ हालत, टाउको दुखेर टाउको हल्लाउनु नसक्ने भएर के गर्ने हो भन्ने सोचिराखिएको छ। भिडियो नबनाइकन फेरि अब फेरि आफ्नो वाइटीको डब्लुटी नै अगाडि नसर्ने अरे। वाइटी बनाएर डब्लुटी बनाएर पनि फेरि के गर्ने त, अब त काम सकियो होला भनेर चाहिँ मैले सक्छ होला भनेर चाहिँ मैले सोचेको त अझ पनि नसक्दो रहेछ नि त काम त। तर अहिले नै यस्तो अवस्थामा छु, हेर्नुहोस् त। यो त सुरुवात हो, अब सुरुवातमै यस्तो यस्तो अवस्थामा पुगिएछ वाइटी वाइटी भनेर। अब आउने दिनहरूमा के होला त झन्। ड्युटीमा छु, ड्युटी गर्नु गाह्रो परिरहेछ। हेर्नुहोस् न साथीहरू, ड्युटी गरिरहेछ, साथीहरूलाई गाह्रो बनाइरहेको छु। अब ड्युटी गर्नु नसकेर आरामले बसेर यहाँ टाउको साह्रो दुखेर झन् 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 भयो। आज त थाम्नै नसक्ने भयो नि। यो सबैको यस्तै हुन्छ कि मेरो मात्रै हो? मोबाइल हेर्न अरे मोबाइल नभएर ल्यापटप अरे ल्यापटप पनि स्पिड नभएर पिसी अरे पिसी कम्प्युटर अरे, अनि सबै हेर्दा हेर्दा फेरि लास्टमा हेर्नु नसकेर आफै बिरामी अरे। अनि नाम चाहिँ फेरि के को लागि भनेर कारण चाहिँ बुझ्दाखेरि वाइटीको लागि अरे। यो वाइटीले पनि दुःख दिने हो, दुःख दिएअनुसार कतिको सहयोग दिने हो थाहा छैन। डब्लुटी क्लियर गरेर पनि मोनिटाइज गरेर पनि त अझै पनि सङ्घर्षको मैदान त छोड्नु नमिल्ने रहेछ, सङ्घर्षमै बिताउनु पर्ने रहेछ। मैले त सोचेको थिएँ वाइटीबाट डब्लुटी पुरा गरिसकेपछि त मोनिटाइज हुन्छ, मोनिटाइज भएपछि त बसी बसी सुती सुती खाँदा पनि पैसा त आउँछ, मोनिटाइज भएपछि त मोनिटाइजिङ भइरहन्छ, इन्कम त भइरहन्छ, रोयल इन्कम हुन्छ, रोयल्टी हुन्छ भनेर सोचेको थिएँ, होइन रहेछ नि त। ए यस्तो खाँदै सुत्नुपर्ने रहेछ सुत्दाखेरि त। काम गर्ने बेलामा पनि कति गाह्रो कति गाह्रो हुँदो रहेछ वाइटीले त। अब यो वाइटीको यात्रा भर्खर सुरु भएछ, अन्त्य कहिले कसरी कहाँ होला र फेरि मोनिटाइज भइसकेपछि मोनिटाइजको सुरुवात फेरि कस्तो होला। आजको भ्लग चाहिँ मेरो यही वाइटीकै दौरानमा रह्यो, वाइटीकै प्रसङ्गमा रह्यो।
अहिले भर्खर दुईवटा ट्याब्लेट खाइसकेँ, खाइदिएँ मैले, अब सहन नसकेर नि। 2, 4, 6, 8, 10वटा हुन्छ नि, 10वटामा दुईवटा मैले खाएँ, दुईवटा कप्लक्कै खाएँ। यसमा पानी थियो, पानीसँग खाइदिएँ। वाइटीले गाह्रो बनायो। राति निन्द्रा लाग्दा पनि ए वाइटी भनेर भन, अल्छी लागिरहेछ भने पनि ए वाइटी भन। यहाँसम्म कि साथीभाइहरू पनि अब त ए मोबाइल चाहिँ गोजीमा राखेर आउनुहोस् है भन्नु थाल्यो। मेरो मोबाइल बाहिर निक्ल्यो कि साथीहरूको मुख बन्द हुन्छ। हेर्नुहोस्, मोबाइलले गर्दा साथी मपट्टि फर्किँदैन, लु हेर्नुहोस् उतैपट्टि फर्किन्छ। त्यो वाइटीले अचम्म गरेछ कि, वाइटीले साह्रै सतायो मलाई मात्र होइन मेरो साथीभाइहरूलाई पनि सतायो। टाउको दुखे पनि हाँस उठ्छ हो, यस्तो हाँस उठ्छ वाइटी भनेर। ए तपाईँहरूलाई चाहिँ कस्तो भयो? मलाई जस्तै भयो, तपाईँहरूलाई पनि टाउको दुख्ने, आँखा टट्टाउने, बोल्नु मन नलाग्ने, मोबाइल त झन् हेर्नै मन नलाग्ने, साथीहरूले कमेन्ट पठाउँदा त झन् कसरी पढ्ने, पढ्नै नसक्ने, के के को याद आएन होला मलाई, चस्माको याद आएन कि है भाइ, मेरो टाउको पो बिरामी भयो क्या हो भन्ने जस्तो पनि लागेन कि, हस्पिटल जाउँ जाउँ जस्तो पनि लागेन कि, सबै भइरहेछ कि मन मनमा। तर अरू साथीहरूलाई सोध्छु, अरू अरू साथीहरू त्यस्तै टाउकै दुखिरहेछ, दबाई खाएर अलिकति आराम भयो जस्तो भएछ, तर उस्तै छ। मलाई मात्रै यस्तै हो त के, तपाईँहरूलाई चाहिँ होइन त भनेर कमेन्ट सोध्छु कि लाइभमा पनि त्यस्तै भनिरहेको छु, मेरो पनि त्यस्तै छ भनेर।
नुन ज्यादा हुन्छ कि ज्यादा हुन्छ?
भाइ यस्तो यस्तो गर्नु भाइ, एकछिन यस्तो गर्नु, यस्तो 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 गर्नु, मजाले कुचाइदिनु त टाउको। लु लु, अलिक मजाले कुचाउँ, नहलाइकन नहलाइकन फटाक बनाउँदा।
त्यो घुम्नु फेरि नकन्ट्रोल राख्ने, यसरी त कन्ट्रोल राख्नु पर्यो। 0 16 66 39
90 50
9 50 9 50
01 90 50 मात्रै गर्ने 4 छ।
ठिक छ।
0 1 4 6 90।
4 6
90।
घरमा 65 1 45।
मेरो भाइ, यो पछाडि हिर्काउ त ढाडमा। त्यसरी हो, त्यो दुइटै हातले टक टक टक। अलिक माथिसम्म।
हुन्छ।
अझै अझै अलिक तलसम्म ल, तलसम्म, अझै तल। कस्तो भयो? वाइटी वाइटी
वाइटी
वाइटी वाइटी
आयो
वाइटी वाइटी। आया, वाइटीले गरेको काम।
हुन्न।
के गर्नु अब यो बोल्दै गरेको काम
आया।
गर्नु पर्छ लाइसेन्स देखायो। त्यसमा देखाएको के हो थाहा छ? यो पार्कले अफिसबाट स्कुलको पनि त्यस्तै अनलाइन जारी गर्छ है। जारी
म त बस्दिनँ, यता बस्नु।
मेरो भाइ, एकपल्ट फेरि टाउकोमा यसो गर त।
दुलो
एकपल्ट यस्तो गर, यस्तो गर न।
नेपाली
पछाडि। वाइटी
क्वालिटी।
वाइटी, एकपल्ट वाइटी भनौँ न।
के को वाइटी भन्छ त्यो के अरे दिमागको सुक्लो खुर्सिएको खुर्सिन आयो त्यसो भन्छ।
सबै
दिमागलाई छोड्दै गएको। अब 45 वर्षमा पनि हुन्छ दिमाग। झन् कडा दिमाग भयो पछि झन् मान्छे के
वाइटी वाइटी वाइटी। ए
दिमागले छोड्दै गयो भने टाउकोहरू सुरु हुन्छ कि, टाउकोहरू सुरु, टाउकोहरू सुरु हुन्छ क्या।
के चाहिँ?
टाउको दुख्दै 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 अनि पछि किरा बन्नु थाल्छ,
अनि
अनि घुमाउँछ।
अनि किरा हुन्छ रे वाइटी त पछि गएर टाउकोमा घुमाउँछ रे भन्छ यो भाइले। के भनेको यस्तो वाइटी? वाइटी। आया।
टाउको दुखेर टाउको यस्तो मिचिदेऊ न भनेको त वाइटी त किरा पो भएर भित्र पस्छ, अनि किरा भएर पछि रोग हुन्छ भन्छ। भाइले कुरा बुझेन वाइटी भने के हो, त्यस कारणले त्यो भन्दैछ। के गरौँ अब? वाइटीले त डब्लुटी पो खोज्छ त, यो कसरी खोज्यो? यो खोज्दैछ वाइटी,
भात भिजिएको।
वाइटी,
13 बजेर पानी
वाइटी। अब डक्टरलाई पनि कसरी एक्सप्लेन गर्नु मलाई वाइटीले यस्तो बनायो भनेर? डक्टरलाई पनि वाइटीले मलाई यस्तो गर्यो भनेर पत्याउँछ होला त?
ल म गयो रानी।
ल जाऊ तिमी होइन, म पनि जाने बेला हुन्छ रन्डामा। म यहाँ बस्यो भने काम छैन टाउको दुखेर।
लाला म हऱ्यौ यहाँ के गर्ने, भोलि खिच्दा हुन्छ किनेको।
त्यो हो, त्यो गाडी नम्बर त्यसै मात्रै थियो भनेर। Phone number, phone number.
वाइटीको साथीहरू होसियार, मेरो जस्तो हालत तपाईँहरूको पनि हुनसक्छ। होसियार है, होसियार।
अब दुनियाँ चाहिँ अब
मजाले मजाले वाइटी भन्नु पर्यो नि यसरी। निक्ल्यो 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 निक्ल्यो, ननिक्लोस्। मजाले भएन निधारमा।
कहाँ बुढो पर्सेन्ट हो
अनि कहाँ त्यसरी हो त नि?
यहाँ औषधिहरू चाहिँ कहाँ
हजुर मजाले बाँध्छ, छाला पिल्छ जस्तो छ। वाइटी वाइटी
अरू भयो।
अझै कसरी वाइटी। म आजको यो वाइटी भ्लगिङ टाउको दुखिरहेको चाहिँ सबै वाइटीलाई दोष दिँदै तपाईँहरूबाट ओझेल हुन चाहे। हस् त नमस्कार, फेरि फेरि भेटौँला
आलुको 1 2को 4 केटी भेटी भेटी
अर्को एपिसोडमा तपाईँहरूसँग अर्को बेग्लै किसिमको भिडियो लिएर। तर यो चाहिँ कुनै पनि
जाने।
तपाईँहरूको दिन शुभ रहोस्, स्वास्थ्य रहोस्।